वाउ, कस्तो दामी भ्यू। लक्ष्मी माताको पछाडि नेपालको झन्डा र नक्सा, अनि साइडमा चाहिँ राजा रानीको तस्बिर पनि। वाउ, नाइस यार, लक्ष्मी मन्दिर। वाउ, साउथ स्टाइलदेखि जस्तो मन्दिर बनाएको छ यार guys. Wow. Hello guys, welcome to my new vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। म मिथिलेश गोसाई। आज म जाँदैछु यसो घुमघाम गर्नको लागि, त्यो पनि भाइरल मन्दिर रहेछ, एकदम दामी ठाउँ छ है, प्यालेस पनि एकदम राम्रो छ। हजुरहरूले भिडियो स्किप नगरिकन हेर्नुहोला। त्यो मन्दिरको नाम चाहिँ लक्ष्मी मन्दिर हो, शिशमहल भनेर पनि चिनिन्छ। त गाइज, आज भिडियो स्किप नगरिकन मजाले हेर्नुहोला। म त यहाँको दृश्यहरू हजुरहरूलाई राम्रो राम्रो देखाउने छु है गाइज। हस् त, अहिलेलाई लागेँ है। गाइज, म अहिले बाटोमा छु, जाँदैछु यसो लक्ष्मी मन्दिरतिर। हेर्न सक्नुहुन्छ बाटो यस्तो छ, यो अलि गाउँतिरकै बाटो रहेछ, बाटो यस्तो छ। अब म जाँदैछु। हेर्न सक्नुहुन्छ गाइज, यो लक्ष्मी मन्दिर जाने बाटो हो। बाटो सानो नै रहेछ, यो गाउँ अलि गाउँ टाइपकै हो। यहाँ यस्तै छ दृश्य यहाँहरूको, हेर्न सक्नुहुन्छ। यहाँ खेतीपाती यस्तो तरिकाले लाउँछ। यहाँ आलु चाहिँ रोपेको छ। अब यस्तो छ यो भटमासहरू। यो हामी चाहिँ हेर्न सक्नुहुन्छ, एउटा सानो देखिरहेको त्यो टुप्पो चाहिँ त्यो लक्ष्मी मन्दिरको हो। म यो बाटो हुँदै गइरहेको छु। अब लगभग 2-3 मिनट 4 मिनटमा पुगिन्छ होला। म अहिले ठ्याक्कै बाइकमा बसिरहेको छु। अब चाहिँ म लगभग भनौँ न 2-4 मिनटमा पुग्ने नै छु गाइज। भिडियो स्किप नगरिकन मजाले हेर्नु होला है गाइज। हस् त, सानो सानो गाडीहरू पनि चल्छ, हेर्न सक्नुहुन्छ। बाटो ठुलो गाडी पनि चल्छ, तर त्यत्रो बसहरू चल्दैन कि, यो गल्लीको बाटो हो। त्यही भएर अब हामी जान लागेको, लगभग पुग्न आँटिसकेका छौँ। अब यहाँबाट 2-4 मिनट लाग्छ अझै। ल गाइज, हेर्दै गर्नु होला है भिडियो। त गाइज हेर्न सक्नुहुन्छ, म चाहिँ ठ्याक्कै यहाँ आइसकेको छु, लगभग लक्ष्मी मन्दिरको अगाडि गेटमा आइसकेका छौँ। यो चाहिँ यो गेट हो, हेर्न सक्नुहुन्छ लक्ष्मी मन्दिर। यो नेपाल आमा स्वयं प्रकट श्री शालग्राम मन्दिर प्रवेशद्वार, यो यस्तो यो ठाउँ रहेछ। यहाँभित्र चाहिँ लक्ष्मी नेपालको नक्सा पनि देखिन्छ, अनि त्यहाँको फोटो पनि छ। यो ठ्याक्कै चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यो लक्ष्मी मन्दिर यो हो क्या। यहाँ शिशमहल भनेर पनि चिनिन्छ, लक्ष्मी मन्दिर पनि भनिन्छ गाइज। त्यो ठाउँमा हामी लगभग आइसकेका छौँ। अब चाहिँ सबभन्दा पहिला म यो भित्र छिर्न आँटेको छु, त्यहाँ हेर्छु कस्तो के छ दृश्यहरू। त्यहाँबाट त्यसपछि हामी लक्ष्मी मन्दिरतिर जाने हो गाइज। हेर्न सक्नुहुन्छ, अब भित्र आइसकेँ म। यो चाहिँ लक्ष्मी मन्दिरको, यहाँ चाहिँ नेपाल आमाको भनेर लेखेर राखेको छ, नेपालको नक्सा बनाएको छ। यहाँ राजा रानीको फोटो पनि छ, पुराना कालका राजा रानीको फोटो पनि छ। त्यो मूर्ति पनि मूर्ति जस्तो बनाएको छ गाइज। यहाँ मान्छेहरू धेरै आउँछ घुमघाम गर्नको लागि, खास हेर्नको लागि पनि आउँछ यो ठाउँमा। लगभग म यो ठाउँमा आइसकेको छु गाइज, हेर्न सक्नुहुन्छ। लक्ष्मी माताको फोटो पनि छ, मूर्ति पनि छ यहाँ, हेर्न सक्नुहुन्छ। लगभग यो ठाउँमा म आइसकेँ। वाउ, सो ब्युटिफुल, कस्तो राम्रो छ प्यालेस, बब्बाल बनाएको छ। यसो फोटोसोटो खिच्नको लागि, मान्छेलाई भिडियो सिडियो बनाउनको लागि राम्रो बनाइदिएको छ यो ठाउँ, बबाल रहेछ। अब यहाँ माथि के के रहेछ हामी घुमघाम गर्न जाँदैछौँ। यहाँ सबै छ, हेर्न सक्नुहुन्छ। यो लक्ष्मी माताको फोटो छ र नेपालको झन्डा प्लस नक्सा रहेछ नेपालको। हजुरहरू हेर्न सक्नुहुन्छ है। हेर्नुहोस्, मजाले नेपालको नक्सा र लक्ष्मी मन्दिरको मजाले यहाँ राजा रानीको पनि त्यो छ, त्यो बनाएको राखेको छ क्या। यो पढ्न सक्नुहुन्छ, यहाँ पढ्नुहोस् के लेखाएको छ। जुत्ता चप्पल बाहिर, जुत्ता चप्पल खोलेर यो भित्र प्रवेश गर्नुपर्छ। त्यही भएर हामी जुत्ता चप्पल खोलेँ। अब चाहिँ जाँदैछौँ हामी यसो घुमघाम गर्नको लागि। कस्तो मजाले बनाउनु भएको छ क्या। 75वटा जिल्लाको नाम पनि लेखेको छ यहाँ। हेर्नुहोस्, यहाँ मन्दिर पनि लक्ष्मी माताको त्यो पनि बनाएको रहेछ। मैले दर्शन गरेँ। यहाँ राजा रानीको त्यो पनि बनाएको रहेछ, पुराना कालका राजा रानीको, राजा वीरेन्द्रको, त्रिभुवन वीर विक्रम शाहदेव महाराज राज, श्री पाँचवटा महाराज विराज पृथ्वीनारायण वीर विक्रम शाहदेवको पनि त्यो छ।
अनि यो सबैको छ। श्री जनक नन्दनी माता सीता, राज श्री जनक, श्री 5 महाराज धीराज त्रिभुवन वीर विक्रम शाहदेव। अनि उहाँ चाहिँ श्री 5 र महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव राजा परिवार, सबै परिवारको उहाँको मूर्ति यहाँ त्यो बनाएको रहेछ। खास यही घुम्नको लागि म यो ठाउँ आएको हो, खास रमाइलो छ भनेर। यहाँ हेर्नुहोस्, गाई पनि कस्तो मजाले बनाएको रहेछ क्या, स्वयं मान्छे त्यो एकदम गाई रियलको जस्तो देखिन्छ क्या। यहाँ बुद्धको पनि बनाएको रहेछ राम्रोसँग, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो भ्यू छ यार, गाई हेर्न सक्नुहुन्छ, यस्तो पहाड छ, छेउमा यस्तो छ। यसको ठ्याक्कै अपोजिट साइडमा लक्ष्मी माताको मन्दिर रहेछ। अब यो ठाउँमा घुमघाम गरेँ, यसो फोटोसोटो खिच्ने हो। गाइज यहाँ म लगभग माथि जान लागेको, माथि पनि के रहेछ भनेर हेर्न जाँदैछु गाइज, हेर्न सक्नुहुन्छ। यहाँ माथि जाँदैछु हामी। यहाँ माथि के रहेछ, मन्दिर रहेछ कि के रहेछ मलाई पनि थाहा छैन, जाँदैछु। फर्स्ट टाइम आएको यहाँ, त्यही भएर हजुर देखाउन चाहन्छु। यहाँ मन्दिर जस्तै रहेछ। जय महालक्ष्मी माता की जय। क्या हेर्न सक्नुहुन्छ, यहाँ मन्दिर पनि रहेछ भित्र। यहाँबाट टाढा टाढाको भ्यू पनि देखिन्छ क्या मजाले। यहाँ पालुवाबारी सामुदायिक स्कुल पनि रहेछ यो ठाउँमा। गाइज म यहाँभित्र चाहिँ दर्शन गर्न ठाउँ रहेछ, तर यहाँ भिडियो खिच्न अलि पनि मलाई पनि मन लागेन, त्यही भएर म यहाँ भिडियो खिच्न मिल्दैन। ए त्यही भएर म यहाँ बाहिरबाटै यसो हेरेँ, भित्र फोटो खिच्न पनि मिल्दैन होला, त्यही भएर मैले भित्र पनि गइनँ। आफूले पनि यसो रिस्पेक्ट गरिदिनु पऱ्यो भगवान्लाई, यसो नजिकमा गएर फोटो खिच्न पनि राम्रो लाग्दैन। त्यही भएर गाइज म लगभग यो दर्शन गरेँ, अब जाँदैछु यो ठाउँबाट अर्को ठाउँमा पनि, त्यहाँको पनि दृश्यहरू हजुरहरूलाई देखाउने नै छु है, हेर्दै गर्नु होला है गाइज। त गाइज मैले दर्शन गरिसकेका छौँ, अब चाहिँ म तल जाँदैछु। अब तल गएर म लक्ष्मी मन्दिर पनि हजुरलाई देखाउने नै छु, त्यहाँको पनि दृश्य। त्यहाँ एकदम तपाईँको इन्डियाको स्टाइलबाट बनाएको छ क्या, साउथतिरको मन्दिर जस्तै बनाएको छ। त्यहाँको दृश्यहरू पनि मजाले हेर्नु होला है। हस् त गाइज, अब लागेँ म यहाँ ठाउँबाट। है गाइज, अब म चाहिँ लक्ष्मी मन्दिरतिर जान लागेको है गाइज। भिडियो स्किप नगरिकन मजाले हेर्नु होला। म त जान लागेको अब त्यहीँ मन्दिरतिर, यहाँको दर्शन गरिसकेँ, अब अन्त पनि दर्शन गरौँ भनेर अब जान लागेको गाइज। त गाइज हामी यहाँबाट निस्किँदैछौँ, अब यो लक्ष्मी मन्दिरतिर हामी जान लागेको है। हेलो हेलो गाइज, बब्बाल रहेछ यो ठाउँ, तर घुमघाम गर्न आउनुहोस् हजुरहरू पनि, रमाइलो छ जे भए नि। हेर्न सक्नुहुन्छ गाइज, यो महालक्ष्मी मन्दिरको गेट हो। अब म यो भित्र छिर्दैछु है गाइज। गाइज म यो भित्र छिरिसकेको छु, अब म माथितिर जान लागेको मन्दिरभित्र प्रवेश गर्नको लागि। र गाइज हेर्न सक्नुहुन्छ यहाँको दृश्य यस्तो छ। अब यो माथि डाँडामा चाहिँ यस्तो रहेछ, हेर्नुहोस् यो माथि डाँडा छ उकालो, त्यो उकालो चढ्दै जाँदैछु अब मन्दिरमा। त गाइज लगभग म लक्ष्मी मन्दिर श्री पञ्चमुखी मन्दिर प्रवेशद्वार निर आइसकेका छौँ गाइज, हेर्न सक्नुहुन्छ। अब यहाँ म भित्र यहाँ चाहिँ प्रवेश गर्दैछु गाइज, हेर्दै हुनुहोला गर्नुहोला। यो अब शीशमहल दर्शन हो। यहाँबाट चाहिँ भित्र सिसाकै महल त्यो रहेछ, मन्दिर भएको ठाउँ रहेछ।
तर अहिले बन्द भइसक्यो कि त थाहा भएन, म भित्र जाँदिनँ, यो बाहिरबाटै यसो भिडियो सुट गरिरहेको छौँ। यो हेर्न सक्नुहुन्छ, त्यो शिशमहल हो, त्यो भित्रको मन्दिरलाई शिशमहल भन्छ। यो भित्र यो विद्या दर्शन भनेको शिशमहल दर्शन भनेको यो भित्र सिसै सिसाबाट बनाएको मन्दिर रहेछ। तर आज गेट लक गरिसकेको रहेछ, ओभर टाइम भयो होला, त्यही भएर। अब चाहिँ म यहाँबाट उता जाँदैछु गाइज, हेर्न सक्नुहुन्छ म उता जान लागेको गाइज। अब त्यहाँ भित्र जाँदैछु, हेरौँ भित्रहरू के के रहेछ। हजुरलाई म एक एक गरेर सबै देखाउने छु गाइज। यो लक्ष्मी माताको मन्दिर हो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ लक्ष्मी माताको मन्दिर, ठुलो चाहिँ लक्ष्मी पञ्चमुखी लक्ष्मी मन्दिर, श्रीपीठ श्रीवन धाम भनेर लेखेको छ यो ठाउँमा। यही रहेछ ठुलो मन्दिर रहेछ यहाँ। यहाँ यस्तो पार्क जस्तो बनाएको रहेछ, यहाँ पार्किङ सार्किङ बस्न लायक मान्छेहरूले बनाएको रहेछ यो ठाउँ ग्राउन्डमा। अब यस्तो ठाउँमा म घुमघाम गरिरहेको छु। अब यहाँबाट घुम्ने ठाउँहरू पनि छ रमाइलो। यहाँ मान्छेहरू टिकटक बनाएर बसिराखेको छ। म जाँदैछु यहाँबाट भित्र चाहिँ के के रहेछ। त गाइज लगभग म यहाँभित्र आइसकेका छौँ। यो पार्क जस्तो बनाएको छ मान्छेहरूले फोटोसोटो खिच्नको लागि। यो म पार्कमा घुमघाम गर्दैछु, रमाइलो गर्दैछु। यस्तो रहेछ हेर्नुहोस्। र गाइज हेर्नुहोस् पार्क यस्तो रहेछ, घुम्न ठाउँ लक्ष्मी मन्दिरको पार्क यस्तो रहेछ। मान्छेहरू घुमघाम गरिरहेछ, फोटो पनि खिचिरहेछ। यस्तो मजाले बनाइदिएको छ क्या, यसो घुमघाम गर्नको लागि, रमाइलो गर्नको लागि। अब यस्तोहरू बनाएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हात्ती कस्तो मजाले बनाइदिएको छ। यहाँ फोटो खिच्न पनि पाइन्छ मजाले। म यहाँ माथि चढेँ, त्यो चढ्न फोटोसोटो खिच्नको लागि एकदम मजाले बनाएको छ कि यो ठाउँ दामी बनाएको छ। यहाँ हेर्नुहोस् तल जस्तो पानी छ, बिचमा चाहिँ यहाँ मन्दिर रहेछ, गणपति बाबाको कि के को मन्दिर रहेछ। भित्र त जाँदिनँ, यसो बाहिर बाहिर म फोटो के भिडियो बनाइरहेको छु। त यो चाहिँ माथिको त्यो यो साउथको स्टाइल तरिकाले मन्दिर बनाएको रहेछ गाइज, हेर्न सक्नुहुन्छ। यो ठ्याक्कै तपाईँको अगाडि चाहिँ यो माता लक्ष्मीको मन्दिर हो। म यसै घुमघाम गर्दैछु। भित्र दर्शन गर्न पनि अब बन्द भइसकेको छ जस्तो लाग्छ, बन्द भइरहेछ। तर म बाहिर बाहिरै यसो घुम्दैछु, तपाईँहरूलाई बाहिर बाहिरकैबाटै दृश्य राम्रो राम्रो दृश्य देखाउनेछु गाइज, हेर्न सक्नुहुन्छ। त गाइज अब म यो साउथको स्टाइलले बनाएको मन्दिरतिर जाँदैछु। अब त्यहाँ पनि के के रहेछ त्यो पनि दृश्य देखाउने छु हजुरहरूलाई, हेर्दै गर्नुहोला। अब बाटो कताबाट रहेछ जान लाग्यो गाइज। लक्ष्मी मन्दिर घुमघाम बबाल छ तर यार बनाएको मान्नुपर्छ, यहाँ बबाल तरिकाले बनाएको छ यो ठाउँमा। अब यो माथि म जान लाग्यो गाइज, हेर्न सक्नुहुन्छ। यहाँबाट पुरै देखिन्छ मजाले। यो विदेशी स्टाइलले बनाएको मन्दिर हो, भन्नाले साउथको स्टाइल, इन्डियाको जस्तो साउथमा बनाउँछ नि त्यसरी नै बनाएको रहेछ यो लक्ष्मी मन्दिरको। यहाँ ढोग्नु पर्ने छ, म ढोगेर त्यसपछि म जाने हो गाइज।
र गाइज मैले दर्शन गरिसकेँ, अब चाहिँ म माथि जान लाग्यो। त्यहाँ माथिको पनि दृश्य हजुरहरूलाई देखाउने छु गाइज, एकदम मजाले हेर्दै गर्नु होला है भिडियो, रमाइलो छ जे भए नि बब्बाल छ यहाँ ठाउँको दृश्य। हाम्रो दिदीहरू पनि दर्शन गरेर आइसक्नु भएको छ, फर्किसक्नु भएको रहेछ।
हामी दर्शन गरेर आयौँ होइन।
हस्, अब म पनि जान लाग्यो यसो दर्शन गर्नलाई, माथि पनि दर्शन गरौँला कस्तो के छ। अब गाइजहरू हेर्नु होला है मजाले भिडियो। हस्, हेर्न सक्नुहुन्छ यहाँ। ब्लगर मुन्ना भाइ, ब्लगर मुन्ना भाइ, ल हेर्न सक्नुहुन्छ है, यो रहेछ मन्दिर सिसमहल, यहाँ तलबाट फेरि खिचेको यस्तो रहेछ दृश्य। हेर्नुहोस् कस्तो मजाले बनाएको रहेछ कि, गाइज हेर्न सक्नुहुन्छ ऋषिमुनिहरूको मजाले बनाएको रहेछ, यस्तो तरिकाले बनाएको रहेछ। बवाल छ गाइज, तर सोचेको पनि थिएन यस्तो हुन्छ होला गाइज, यो ठाउँमा यस्तो तरिकाले बनाएको छ भने बवाल लाग्यो मलाई, खुसी लाग्यो एकदम। हजुर पनि मजाले आउनु होला, घुमघाम गर्नु होला, कहिले काहीँ टाइम भेट्यो भने यो ठाउँमा अवश्य आउनु होला है गाइज। साल नदी घुम्न आउने मान्छेले पक्कै यो ठाउँमा आउनुहुन्छ घुमघाम गर्नको लागि। यहाँबाट हेर्नुहोस् त मजाको दृश्य देखिन्छ, हेर्न सक्नुहुन्छ। यहाँ पुरै लक्ष्मी माताको मन्दिरमा घुमघाम गरिसके, यो भाइरल मन्दिर पनि भनिन्छ। अब चाहिँ म माथि जान लाग्यो, यहाँ पनि के रहेछ योभन्दा पनि माथि जान लाग्यो गाइज। जाँदैछु गाइज माथि। सो ब्युटिफुल प्यालेस यार, बबाल प्यालेस रहेछ, हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हेर्नुहोस् माथिबाट झन् गजब देखियो, गजबको बनाएको छ यार डिजाइन। यहाँभित्र के रहेछ त्यो पनि दर्शन गर्ने नै छु। जुत्ता चप्पल बाहिर खोलेर जानु पर्ला। हेर्नुहोस् ऋषिमुनिहरूको फोटो मजाले बनाएको रहेछ, दामी तरिकाले बनाएको रहेछ यो ठाउँमा। म यसो एक फन्का लाउँदैछु मन्दिरतिर, कस्तो के रहेछ हेर्दै गर्नु। यो चाहिँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँ कसले के गरेको थियो सबैको यहाँ नाम र त्यो लेखेको छ। यहाँ यस्तो भ्यू छ गाइस, बबाल भ्यू देखिन्छ यहाँबाट, खतरा देखिन्छ। ओ गाइज बबाल लाग्यो मलाई यो ठाउँमा घुमघाम गरेर, एकदम रमाइलो भयो, मनमा शान्ति पाएँ, भगवान्को पनि दर्शन भयो। अब जे भए नि एकदम रमाइलो लाग्यो यो ठाउँमा। हजुरहरू पनि यो ठाउँमा आउनुहोस्, घुमघाम गर्नुहोस्, रमाइलो गर्नुहोस्। सबैलाई म यही भन्न चाहन्छु, माता लक्ष्मीको दर्शन पनि गर्नुहोस्। यो ठाउँमा स्वयं लक्ष्मी माता प्रकट भएको छ, त्यही भएर हजुरहरू पनि आउनुहोस् यो ठाउँमा दर्शन गर्नको लागि। देश तथा विदेशबाट पनि यो ठाउँमा मान्छेहरू आउँछ घुमघाम गर्नको लागि, रमाइलो छ। यहाँ पार्क जस्तो पनि बनाइदिएछ, रमाइलो छ। यहाँभन्दा माथि पनि डाँडामा अरू के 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 रहेछ, हजुरहरूलाई पनि यस्तो मजाले देखाउनेछु म यहाँको भिडियोबाट मार्फतबाट। तपाईँहरू मजाले भिडियो स्किप नगरिकन हेर्नु है गाइज। म अब चाहिँ भित्र जान लाग्यो। अब यहाँ बुद्धको हेर्न सक्नुहुन्छ, यहाँ बुद्धको त्यो बनाएको रहेछ मजाले। बुद्धम शरणम गच्छामि। अब चाहिँ यहाँबाट म माथि जान लाग्यो गाइज, दर्शन गर्नुभयो। अब यहाँबाट हेर्नुहोस् कस्तो मजाले बनाएको रहेछ गाइज, डिजाइन हेर्नुहोस् कस्तो खतरा तरिकाले डिजाइन बनाएको छ क्या। यहाँ अब यहाँबाट म बाहिर जान लाग्यो गाइज। अब गाइज म बाहिर आइसकेँ, जुत्ता लाएर लाउनु पऱ्यो, त्यसपछि यहाँ माथि जान्छु। त्यहाँ माथिको पनि हजुरहरूलाई दृश्य देखाउने छु गाइज। भिडियो स्किप नगरिकन मजाले हेर्नु है गाइज। तपाईँहरूले एकदम यो ठाउँ एकदम रमाइलो छ यार गाइज। यहाँ शान्त वातावरण पनि छ, शीतल पनि छ, मौसम पनि एकदम शीतल छ क्या। अब बेलुकाको टाइम पनि भएको रहेछ, शीतलै छ, तर जे भए पनि दिउँसोतिर अलिअलि घाम लाग्छ, तर बेलुका चाहिँ एकदमै शीतल हुन्छ गाइज यहाँ। अब म यहाँ माथिको दृश्य हजुरहरूलाई पनि देखाउने नै छु, हजुरहरूले मजाले भिडियो हेर्नु होला है। अब माथितिर जान लाग्यो है गाइज, हेर्दै गरौँला। गाइज म जुत्ता सुत्ता लाएर रेडी भइसकेँ, अब म माथि जाँदैछु। माथि के के रहेछ हजुरहरूलाई पनि देखाउने नै छु है गाइज, त्यहाँको दृश्यहरू पनि देखाउने छु। माथि के के रहेछ हेर्दै गर्नु होला है भिडियो। अब माथि अब यहाँ ठ्याक्कै माथि जान लाग्यो, यहाँ पनि हजुरहरूको भिडियो देखाउनको लागि म तपाईँहरूलाई यति मिहिनेत गरिरहेको छु गाइज। तर भिडियो स्किप नगरिकन मजाले हेर्नु होला, लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला है गाइज। तपाईँहरूको लागि म यत्रो मेहनत गरिरहेको छु, काम छोडी छोडी पनि यस्तो यस्तो गरिरहेको छु, घुमघाम गरिरहेको छु। त हजुरहरूलाई यो यस्तो यस्तो दृश्य देखाउने नै छु गाइज। त हेर्न सक्नुहुन्छ यहाँ गाइज, माथिबाट यस्तो देखिन्छ यहाँ, हेर्नुहोस् त कस्तो बब्बाल तरिकाले बनाएको रहेछ मन्दिर। हेर्नुहोस् यस्तो तरिकाले बनाएको रहेछ, सेम विदेशी स्टाइल जस्तोले बनाएको छ गाइज, हेर्न सक्नुहुन्छ। नेपालमा तर फर्स्ट टाइम यस्तो मन्दिर देख्न पायो, यस्तो डिजाइनको मन्दिर देख्न पायो, खुसी लाग्यो। हजुरहरू पनि आउनुहोस् यो ठाउँमा, घुमघाम गर्नुहोस्, रमाइलो गर्नुहोस्। माथि उकालो ओह्रालो चढ्दा चढ्दा स्यास्या भइसक्यो गाइज, तर के गर्नु हजुरहरूको लागि यति मेहनत गरिरहेको छु गाइज। अब चाहिँ म यहाँबाट अर्को ठाउँ पनि जान लाग्यो, त्यहाँ चाहिँ के के रहेछ हजुरहरूलाई पनि त्यो पनि देखाउने नै छु गाइज। भिडियो स्किप नगरिकन मजाले हेर्दै गर्नु होला है गाइज। त ल त गाइज, अब म लागेँ यतातिर। त गाइज यहाँभन्दा यता चाहिँ यस्तो दृश्यहरू रहेछ। यो ठाउँमा यस्तो दृश्य रहेछ, हेर्नुहोस्। यहाँ चाहिँ एकदम मजाले पार्किङको व्यवस्था पनि गरेछ, मान्छेहरू घुम्न आओस्, गाडी पार्किङ कहाँ राख्ने भन्ने टेन्सन हुन्थ्यो, तर यो ठाउँमा टेन्सन छैन। मजाले यहाँ पार्किङको व्यवस्था पनि रहेछ गाइज। यहाँभन्दा अर्को ठाउँमा जान लाग्यो म, त्यहाँ पनि के के रहेछ त्यो पनि हजुरहरूलाई देखाउँदैछु गाइज। हेर्नुहोस्, लगभग यो ठाउँमा पुग्न आँटिसकेँ। अहिले त आज गेट छिटै बन्द गरिदिइसकेको छ गाइज। अब चाहिँ यो ठाउँमा हेर्नुहोस्, यस्तो तरिकाले बनाएको रहेछ, यस्तो तरिकाले चित्र पनि बनाएको रहेछ। मजाले टिकट काउन्टर ठाउँ भयो, तर आज बन्द भइसकेको छ टिकट। यो बेलुकाको टाइममा बन्द गरिन्छ। यस्तो रहेछ। यहाँभित्र चाहिँ गुफा रहेछ, यो गुफाबाट माथि जाने बाटो रहेछ, माथिसम्म घुम्न पाइन्छ। त भित्र चाहिँ अलि अँध्यारो हुन्छ, तर रमाइलो चाहिँ रमाइलो छ, बत्ती सत्ती बालेको रहेछ, दामी छ। यो कोही भित्र मान्छेले फोटो खिचिरहेको छ, यहाँ फिट्स खिच्छ बसेर भिडियोहरू बनाउँछ। यो माथि निस्किन्छ क्या, यो बाटो यो माथि निस्किन्छ। यो भित्र छिर्नु सकिँदैन, यो टिकट काट्ने ठाउँ थियो, टिकट चाहिँ आज बन्द भइसक्यो छिटो। यस्तो यस्तो बनाएको रहेछ, जराएको पनि मयुरको पनि सबैको मूर्ति बनाएर राखेको छ क्या। गाइज हेर्न सक्नुभयो, रमाइलो लाग्यो, यो ठाउँमा घुमघाम गऱ्यो, एकदम बबाल लाग्यो। अब चाहिँ हजुरहरूलाई सबै भिडियो देखाएँ, रमाइलो गराएँ, हजुरहरूले पनि रमाइलो लाग्यो होला यो ठाउँमा। हजुरहरू पनि आऊ आऊ जस्तो भएको होला तपाईँहरूलाई यो ठाउँमा घुम्नको लागि। त गाइज हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अब म नयाँ युट्युबर हो, त्यही पनि हजुरहरूको लागि यति मिहिनेत गरिरहेको छु। ब्लगर मेरो @मुन्ना ब्लगर मुन्ना भाइ मेरो च्यानलको नाम हो। हजुरहरूले सबैजना यो भिडियो हेरेर लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको लागि यति मिहिनेत गर्दैछु, हजुरहरूलाई अझै यो ठाउँभन्दा अरू अरू पनि दृश्य देखाउने नै छु। हरेक दिन तपाईँहरूको लागि नयाँ नयाँ भिडियो अपडेट गरिरहेको छु। तपाईँहरूले मजाले हेर्नुहोला यो भिडियो। मजाले हेऱ्यो भने तपाईँहरूलाई थाहा हुन्छ यो ठाउँ कस्तो के। म हरेक दिन तपाईँहरूको लागि नयाँ नयाँ ठाउँमा लानेछु, त्यहाँको दृश्य देखाउनेछु नयाँ नयाँ।
त गाइज, यो तलसम्म म चाहिँ यो बाटो भर्याङ भएर तल जान्छु। तलबाट चाहिँ फेरि योभन्दा पनि ओह्रालो छ, त्यो ओह्रालोमा गएर ऊ त्यहाँ चाहिँ त्यो बाटो हो, त्यो बाटोमा मेरो बाइक छ, त्यहाँसम्म पुग्नेछु अब। ल त गाइज। त गाइज, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। आज हजुरहरूलाई म यस्तो यस्तो दृश्य देखाएँ, हजुरलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है। हस् त, अहिलेलाई बाई बाई।